आफ्नो जात कुल घरान चिन्दैनस्।
समाजले तिमीलाई पशु बराबर मान्छ।
सानो जातको सोचाइ पनि सानै हुने रहेछ।
अन्तत फाइनली नेपाली फिल्म बसन्त रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। झन्डै 2 घण्टा 40 मिनटभन्दा लामो फिल्म कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 3 घण्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा सोसियल ड्रामा मुभी हो। यो मुभीलाई तपाईहरूले जो कोहीसँग बसेर पनि मजाले हेर्न सक्नुहुनेछ। जुन मुभीमा हामीले प्रकाश सपुत र स्वस्तिमा खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् प्रकाश सपुत र मुभीको प्रोड्युसर रहेका छन् मोहन विक र बिन्दु बोहरा। र यो प्रकाश सपुतले बनाएको पहिलो मुभी हो। उनले बनाएका प्रत्येक गीतहरू एकदमै इन्टरटेनिङ हुन्छन्, साथै सन्देशमूलक पनि हुन्छ। अब फिल्म कस्तो होला त? पक्कै पनि फिल्म पनि सन्देशमूलक नै छ। सबै दर्शकहरूलाई यो चलचित्र मन नपर्न पनि सक्छ, किनभने दर्शकहरूलाई फरक फरक टाइपको मुभी हेर्ने बानी परेको छ। कसैलाई एक्सन मुभी मनपर्छ, कसैलाई कमेडी अनि कसैलाई लभ स्टोरी। यो एउटा सोसियल ड्रामा मुभी हो र प्रकाश सपुतले यसपटक पनि मुभी मार्फत समाजको ऐनालाई छर्लङ्ग देखाइदिएका छन्। हाम्रो नेपाली समाज कस्तो थियो अनि कस्तो हुँदै यहाँसम्म आइपुगेको छ। यो एउटा बसन्त विकको कथा हो। बसन्त विकले आफ्नो जीवनमा के के भोगे त, यस्तो कुराहरूलाई चलचित्रले देखाउन खोजेको छ। प्रकाश सपुतले यति गहकिला डायलगहरू लेखेका छन् जुन कुरा बुझ्नको लागि एकछिन मनन गरेर सोच्नुपर्ने हुन्छ। स्टोरी राइटिङमा पनि उनको क्षमता अब्बल देखिन्छ। मुभीलाई ध्यान दिएर हेर्ने हो भने मुभीको स्टोरी सलल बगेको छ र मुभीले बोरिङ पनि गराउँदैन। तर यदि ध्यान दिएर नहेर्ने हो भने मुभीको स्टोरीले के भन्न खोजिरहेको छ यो कुरा नबुझेपछि भने तपाईहरूलाई बोर लाग्न सक्छ। मुभीमा स्वस्तिमा खड्काको एक्टिङ गजबको छ। उनले एकदमै राम्रो एक्टिङ गरेकी छिन् र प्रकाश सपुतले पनि आफ्नो एक्टिङ क्षमतालाई राम्रोसँग प्रदर्शन गरेको देख्न सकिन्छ। प्रकाश सपुत आफैमा मल्टी ट्यालेन्टेड कलाकार हुन्। ऊ सिङ्गर मात्र होइन, उनी राइटर, डिरेक्टर अनि एक्टर पनि हुन्। त्यति मात्र होइन, उनी सङ्गीतकार पनि हुन् र अब उनी फिल्म मेकर पनि हुन्। उनले चलचित्रलाई निकै मेहनतका साथ बनाएको देख्न सकिन्छ। स्टोरीमा निकै क्रिएटिभिटीका साथ मेहनत गरेको देखिन्छ। उनले लेखेका डायलगहरू सुनिरहँदाखेरि यस्तो लाग्छ, साँच्चै एउटा राम्रो लेखकले लेखेको स्टोरी जस्तो लाग्छ। विशेष गरी यो चलचित्र हेरिरहँदाखेरि ध्यान दिनुपर्ने कुरा भनेको डायलग डेलिभरी हो, किनभने यस मुभीको कथा पनि एउटा लेखकको कथा हो, जसको कारण पनि यस मुभीको एक एक डायलगहरू एकदमै अर्थपूर्ण छ। जुन सामान्य व्यक्तिले त्यही कुरालाई, त्यही शब्दलाई हल्का रूपमा लिन्छ भने त्यस मुभीको बसन्त भन्ने क्यारेक्टर अर्थात् त्यो लेखकले त्यही शब्दलाई, त्यही कुरालाई, त्यही सिचुएसनलाई एकदमै फरक तरिकाले विश्लेषण गर्छ, जुन डायलगहरू सुनिरहँदाखेरि एकछिन सोच्न बाध्य गराइदिन्छ। मलाई यस मुभीको हाफ टाइम हुनै लाग्दाको समयमा जसरी ब्रेक टाइम आउँछ हो, त्यो समयलाई सिनसँग जसरी म्याच गरिएको छ अनि फेरि सेकेन्ड हाफदेखि जसरी कन्टिन्युटी दिएको छ त्यो सिन पनि निकै गजबको लाग्यो। अनि यस मुभीको इन्डिङ पनि गजबको लाग्यो र मुभीको स्टोरी पनि एकदमै राम्रो छ। र यस मुभीमा जति पनि कलाकारहरूले काम गरेका छन्, जसमा प्रकाश सपुतको आमा बनेर निभाएको क्यारेक्टर जसको एक्टिङ हेरिरहँ लाग्नेछ र भर्खरै उदाएका नयाँ अनुहारहरू जसको कामहरू पनि प्रशंसा योग्य छ र मुभीभित्र एउटा बाल कलाकारले गरेको काम अनि उनले बोलेको डायलग यस्तो स्विट छ, उनको बोल्ने स्टाइल सुनेर एकदमै मजा आउँछ। यस्तो बाल कलाकारहरूको एक्टिङलाई पनि यसरी सशक्त उतार्नमा डिरेक्टरको ठुलो भूमिका हुन्छ र यस्ता कामहरू पनि एकदमै गजबको लाग्यो। मुभीभित्र सामाजिक कथा मात्र होइन, लभ स्टोरी सिनहरू पनि एकदमै गजबको छ, जुन हेरिरहँदाखेरि एकदमै आनन्द आउँछ। गीत सङ्गीतदेखि ब्याकग्राउन्ड म्युजिकसम्म यस मुभीको एकदमै दमदार छ र मुभी हेरिसकेका दर्शकहरूले पनि यस मुभीलाई एकदमै राम्रो प्रतिक्रिया दिँदै निस्किरहेका थिए। यस मुभीभित्र हामीले प्रकाश सपुत र स्वस्तिमा खड्कालाई मात्र देख्न पाउँदैनौँ। अहिले पछिल्लो समयका स्टारहरूदेखि लिएर पुराना स्टार र सुपरस्टारहरूलाई सम्म हामीले यस मुभीमा देख्न सक्छौँ। अझै भन्ने हो भने क्लाइमेक्समा नेपाली चलचित्र क्षेत्रको लेजेन्ड हिरो जसको केमियो हुन्छ, त्यो देख्दा त दर्शकहरू एकदम सरप्राइज नै भइरहेका हुन्छन्। मुभीले एकदमै धेरै सरप्राइजमाथि सरप्राइज दिन्छ। एकदमै धेरै फेमस कलाकारहरूको केमियो हामीले यस चलचित्रमा देख्न सक्छौँ, तर त्यहाँ कसको केमियो हुन्छ यस कुराको जानकारी भने म दिने छैन। यदि तपाईहरूले यस चलचित्रलाई हलमा गएर हेर्नु भएको छ भने तपाईहरूले कमेन्ट बक्समा बताउन सक्नुहुनेछ। मुभी एकदमै राम्रो बनेको छ। अब मुभीले आउँदो दिनहरूमा कस्तो व्यापार गर्छ भन्ने कुरा त्यो त दर्शकहरूको हातको कुरा हो। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईहरूले यो मुभी हेर्नुभयो त? तपाईहरूलाई मुभी कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।